रिमोटबाट चल्ने अटोमेटिक चेयर सहितको बहुउद्देश्य कभर्ड हल बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको 6,57,92,000 रुपियाँमा तत्कालीन सार्वजनिक निर्माण तथा कार्यान्वयन इकाइ काभ्रे पलाञ्चोक मार्फत ठेक्का लागेको थियो। अहिले यसको काम सामाजिक विकास कार्यालय काभ्रे पलाञ्चोकले हेरिरहेको छ। सुनकोशी गिरी जेबी निर्माण कम्पनीले जिम्मा लिएको कभर्ड हल हाल बेवारिसे बनेको छ। सम्झौता अनुसार निर्माण कम्पनी 2078 पुस महिनामै निर्माण सक्नुपर्ने हो। तर लामो समयदेखि निर्माण कम्पनी र ठेक्का लगाउने निकाय बीचको विवादका कारण कभर्ड हल गाईबस्तु चर्ने थलो बनेको छ।
कभर्डहरूको लथालिङ्ग भयो। जति पनि बनेको संरचनाहरू तपाईँ हेर्नुहुन्छ भने सबै झ्यालहरू फुटिसके, यो जिप्सन बोर्डहरू फुटिसकेको छ, भित्र हेर्ने भने मार्बल टायलहरू सब फुटिसकेको छ। यसको चाहिँ अनुगमन गर्ने निकाय को हो? यो
रामेछापका खेलाडीहरूको जीवनसँग जोडिएको छ यो कभर्ड हल। त्यसकारण राज्यको सम्पत्ति, यति धेरै सम्पत्ति राज्यको दुरुपयोग भएको छ। अब यहाँ लगानी गर्यो राज्यले, तर जो लगानी गरेको छ त्यो अनुसारको चाहिँ हामीले यहाँका उपभोक्ताहरू भनौँ, यहाँका खेलाडीहरूले यसको उपभोग गर्नु पाएको छैन।
एकअर्का बीचको अन्तर्द्वन्द्वको कारणले चाहिँ कभर्ड हल सम्पन्न हुन नसकेको अवस्था छ। निर्माण व्यवसायीले चाहिँ कार्यालयलाई आरोप लगाउने, कार्यालयले निर्माण व्यवसायीले काम गरेन भनेर आरोप लगाउने, यसले गर्दाखेरि हाम्रो रामेछाप जिल्लाका खेलाडीहरूप्रति खेलकुद विकास जगतकै एउटा बदनाम गरेको छ यो कभर्ड हलले।
बनेका संरचनाको संरक्षण हुन नसक्दा कभर्ड हलका झ्यालका सिसा फुटेका छन् भने शौचालयको अवस्था दयनीय छ। सामाजिक विकास कार्यालय काभ्रे पलाञ्चोकका अनुसार यो कभर्ड हलको संरचना बाहेक 2 करोड 87 लाख रुपियाँ बजेटबाट रिमोटबाट चल्ने अटोमेटिक चेयर राख्नुपर्ने हुन्छ। तर निर्माण व्यवसायीले निकै कम रकममा कबुल गरेपछि अटोमेटिक चेयर राख्ने काम अल्पत्र परेको हो। सरकारी निकायको डिजाइन गलत रहेको भन्दै ठेकेदार कम्पनी अदालत गएपछि कभर्ड हल निर्माण अन्यलमा परेको हो।
दुई पटक म्याद थप्दा पनि काम सम्पन्न नगरेपछि कार्यालयले चाहिँ ठेक्का तोड्ने सूचना निकाल्यो। ठेकेदार चाहिँ यो नेपाल मध्यस्थता परिषद भन्ने नेप्का भन्ने संस्थामा ऊ गयो। नेप्कामा चाहिँ कार्यालय जानुपर्ने अवस्था थिएन, किनभने उसले कार्यालयसँग भएको सम्झौता अनुसार उसले काम सकेको थिएन। नेप्काले चाहिँ एकपक्षीय रूपमा ठेकेदारको पक्षमा चाहिँ अब उसले क्षतिपूर्ति पाऊँ भनेर गएको थियो। त्यो क्षतिपूर्ति सहित नेप्काले फैसला गर्यो, कार्यालयको विपक्षमा, ठेकेदारको पक्षमा गर्यो। एकपक्षीय रूपमा नेप्काले ठेकेदारको पक्षमा फैसला गरेपछि कार्यालय चाहिँ उच्च अदालत पाटन गएको छ र त्यो मुद्दा चाहिँ अहिले उच्च अदालत पाटनमा चलिरहेको छ।
2 वर्षअघि नै 80% काम सकिएको दावी गरिएको कभर्ड हल सरकारी निकायकै कमजोरीका कारण बेवारिसे छ। निर्माण भएका संरचना संरक्षणमा प्रदेश तथा स्थानीय सरकारको ध्यान गएको छैन। यसले रामेछापका खेलाडी इन्डोर खेल अभ्यासबाट वञ्चित भएका छन्। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन धितालका साथ नवराज श्रेष्ठ, रामेछाप।